नमस्कार। हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट आज पनि सदाझैँ हामी समसामयिक विषयमा छलफल गर्दैछौँ। हाम्रो छलफलका लागि श्यामबहादुर बस्नेतज्यू उपस्थित हुनुहुन्छ। बस्नेतज्यू, आज 14 गते, जेठ 14 गते, सर्वत्र भोलिको चासो र जिज्ञासा सर्वत्र छ। भोलि के हुने हो, जेठ 15 के हुने हो, कसो हुने हो भन्छ आफ्नो किसिमका बजारमा राजनीतिक तरङ्गहरू उत्पन्न भइरहेको छ। कोही भन्छन् नकारात्मक दिशामा जान्छ, हिंसा हुन्छ भन्ने चाहिँ आकलन गरेका छन् भने कोही भन्छ होइन, पिसफुल्ली एकदम शान्तिपूर्वक चाहिँ प्रदर्शन हुन्छ, सबैले संयमता अपनाउनु पर्छ भन्ने हिसाबले आफ्नो कर्नरबाट आफ्नो तपाईँको चाहिँ यो भनिन्छ नुक्कडबाट आफ्नो किसिमको चाहिँ आइडियोलोजीहरू चाहिँ फ्लड गरिरहेछ सोसाइटीमा। अहिलेसम्मको डेभलपमेन्ट, राजनीतिक डेभलपमेन्ट हेर्दाखेरि अब केपी शर्मा ओलीजीले जुन उत्तेजक र उत्तेजना फैलाउने जुन अभिव्यक्ति दियो, काठमाडौँलाई नियन्त्रण अथवा कब्जा गर्ने भन्यो, र उहाँकै पार्टीका दोस्रो पङ्क्तिका नेताले पनि के भनेर अहिले संशोधन गरेको छ भने प्रधानमन्त्रीजीले भन्नुभएको कुरा कुनै वर्ग वा समूहप्रति लक्षित छैन है भन्ने चाहिँ स्पष्टीकरण दिएको छ। मैले सुनेका यिन हजुरको मूल्याङ्कन कुन रूपमा छ?
झाजी, अब भोलिको दिन बडा क्रुसियल छ। हाम्रो यो राष्ट्रिय सवाल जुन अभियान छ, यसको काम आम जनतामा जुन किसिमको अहिले शङ्का उत्पन्न भएको छ त्यसलाई दूर गर्नु हो, त्यसलाई हटाउनु हो, त्यसलाई स्पष्ट गर्नु हो। त्यसकारण पनि हामी आफ्नो अभियानबाट विमुख भएको छैन, डाइभर्ट भएको छैन। आम जनताले यो बुझुन्। हामी भोलिको चाहिँ किन हिंसा हुन्छ भनेर त्यसको चाहिँ बेसी शङ्का किन छ भनेदेखि देशको प्रधानमन्त्रीले जुन किसिमको कब्जा गर्ने बयान दिनुभयो, वक्तव्य दिनुभयो, आफ्ना कार्यकर्ताहरूलाई आदेश दिनुभयो, त्यसले यसको बल पुगेको छ। अगर कङ्ग्रेसले त्यस्तो भनेको छ कि कुनै वर्गलाई लक्षित नगरेको हो भने कब्जा चाहिँ के गर्न खोजेको त्यो चाहिँ भन्न सक्नु पर्यो कि परेन? आम जनतालाई संशयमा राखेर कङ्ग्रेस जस्तो ठुलो पार्टीले यस्तो किसिमको भ्रम फैलाउनु हुन्छ? हामीहरूले 7 साल पहिलेदेखि नै प्रजातन्त्रको लागि लडेको पार्टी भनेर विश्वास गरेर अहिलेसम्म हामी डेमोक्रेट्सहरूको आस्था र बलले जित्तिकेको पार्टी हो यो। त्यो सेन्ट्रल कमिटी या सभापति या त्यसका अफिसियल्सहरू, अफिस बेयरर्सहरूले टिकेको पार्टी होइन। त्यो भ्रममा कोही पनि नपरोस्। यो पार्टी प्रजातन्त्रमा आस्था राख्ने मान्छेहरूको, जनताहरूको आधारमा टिकेको पार्टी हो अहिलेसम्म। धन्न यो गणतन्त्र आइसकेपछि अझ 72 सालपछि चाहिँ जुन किसिमको एउटा सो कल्ड संविधान भनेर ल्याए यिनीहरूले, जसलाई अहिले पनि यिनीहरू पूर्ण संविधान मान्न तयार छैनन्। न कङ्ग्रेस तयार छ, न माओवादी तयार छ, एउटा ओली बाहेक अर्को कोही तयार देख्दिनँ म। मधेसीले त त्यही दिन च्यातेको हो नि। अनि यो संविधानको रक्षा गर्नको लागि हाम्रा कङ्ग्रेसका डेमोक्रेट्सहरू, देशका डेमोक्रेट्सहरू जसले कङ्ग्रेसमाथि विश्वास गरेको छ, त्यसमाथि कङ्ग्रेसले विश्वासघात गरेको छ। यो आम जनताले बुझुन्। अहिलेको कङ्ग्रेसको नेतृत्वबाट हिजोको तपाईँले जुन किसिमको चाहिँ वक्तव्य दिएको छ कङ्ग्रेसको तर्फबाट भनेर तपाईँ भन्दै हुनुहुन्छ झाजी, अगर त्यो सत्य हो भने, मैले त सुनेको छैन, तपाईँ त मिडिया पर्सन भएको हुनाले तपाईँ अपडेट हुनुहुन्छ, तपाईँलाई मैले विश्वास गर्नै पर्छ।
हजुर,
त्यस कारणले अगर त्यो हो भने यो ओलीजीलाई सत्ता कब्जा त होइन, सत्ता त उहाँले कब्जा गरिसक्नु भएको छ। आम जनतामाथि त्रास फैलाएर उनीहरूमाथि आफ्नो प्रभुत्व जमाउनलाई साथ दिएको ठहर छ यो। मेरो विचारमा अब नेपाली कङ्ग्रेसको यो नेतृत्व कसको लागि काम गरिराखेको छ? जनताको लागि काम गरिराखेको छ, प्रजातन्त्रको लागि काम गरिराखेको छ, हाम्रो देशको स्वतन्त्रताको लागि काम गरिराखेको छ कि एउटा परिवारको लागि काम गरिराखेको छ? त्यो हामीले बुझ्नुपर्छ। यदि यो आफ्नो परिवार अहिलेको नेतृत्वलाई बचाउन काम गरेको छ भने हामीहरू प्रजातन्त्रवादीहरूले नै त्यो नेतृत्वलाई हामीले सावधान गराउनुपर्छ, हामीले विरोध गर्नुपर्छ। आज राजाको पक्षमा या राज संस्थाको पक्षमा नारा लगाउनुभन्दा पहिले यो परिवर्तन र प्रजातन्त्रको दुश्मन यो नेपाली कङ्ग्रेसको नेतृत्व हो भनेर बुझेर अब गएर घेर्न जानुपर्छ नेपाली कङ्ग्रेसको नेतृत्वलाई।
त्यो परिस्थिति आइसक्यो।
आइसक्यो, मैले देखिसकेँ। यो अब ओलीजी या एमालेबाट त स्वतः छँदैछ, उनीहरूको क्रियाकलाप, उनीहरूको लक्ष्य, उनीहरूको प्लानिङ अनुसार त उनीहरू देश कब्जा गर्न लागेका छन्। के अरे प्रशासन कब्जा गरिसके, न्यायालय कब्जा गरिसके, पुलिस र सशस्त्र प्रहरी उनीहरूले कब्जा गरिसके। त्यस्तो अवस्थामा एक थान कुर्सीको लागि र आफ्नो परिवारको स्वार्थ र सुरक्षाको लागि हामी प्रजातन्त्रवादीहरूले हामीले त्याग गर्नु हुँदैन।
सर, मैले यसमा एउटा जोड्न खोजेको, हजुरले यति बेला यस किसिमको एकदमै वास्तविक विश्लेषण नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीको उपरमा चिन्ता व्यक्त गरेर जुन किसिमको हजुरले विश्लेषण गरिराख्नु भएको छ, उही नेपाली कङ्ग्रेसका नेता हिजो डाक्टर शेखर कोइरालाले विराटनगरमा नाई सङ्घको एउटा फङ्सनमा के भनेर बोल्नुभयो भने, यो प्रधानमन्त्रीजीलाई जे जे मलाई त्यति बोल्ने छुट नेपाली कङ्ग्रेसले कहिलेसम्म दिने, म त छक्क परेको छु भन्ने अभिव्यक्ति उहाँले प्रकट गर्नुभएको छ। अब नेपाली कङ्ग्रेसभित्र अलि एउटा स्थापित नेताको रूपमा डाक्टर शेखर कोइराला हुनुहुन्छ र उहाँ त शेरबहादुरजीको विरुद्धमा संसदीय दलमा फाइट पनि गरेको हो, च्यालेन्ज गरेको पनि हो। यो नेपाली कङ्ग्रेसभित्रको यो विचित्रको पार्टीमा बाहिर आएर बोल्ने, पार्टीभित्र चाहिँ छलफल नगर्ने, एक ढिक्काको एउटा सलिड स्टेटमेन्ट चाहिँ नदिने, बाहिर आएर यता शेरबहादुर गुटले बोल्ने, उता डाक्टर शेखरको गुटले बोल्ने, यो विडम्बना हो कि यो प्याराडक्स हो कि के हो सर? तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यसलाई विडम्बना पनि नभनौँ। हाम्रो कङ्ग्रेसमा प्रजातन्त्रवादीहरूको कस्तो किसिमको मनस्थिति हुन्छ भने भर्सक अर्काको चित्त नदुखाउँ, अर्कालाई कुनै किसिमको दबाब नहालौँ, कन्भिन्स गरेर अगाडि बढौँ र जनताको साथ लिउँ भन्ने किसिमको पार्टी हो। त्यसैले यसले आफूलाई मास बेस्ड पार्टी भन्छ। जुन क्याडर बेस्ड पार्टी हुन्छ त्यसले चाहिँ कब्जाको राजनीति गर्छ, त्यसले लोभ दिन्छ, भ्रममा पार्छ, त्यति पुगेन भनेदेखि दबाब हाल्छ, त्रास पैदा गर्छ र जहाँबाट शक्तिको स्रोत छ त्यसलाई क्याप्चर गर्छ। जस्तो बुथ क्याप्चरिङ भयो चुनावको बेलामा। तर प्रजातन्त्रवादी त्यो होइन। त्यही चिज गर्नु थियो भनेदेखि हामीले राणा शासनको विरोध किन गर्यौँ? कब्जामै नै हाम्रो राजनीति थियो भने हामीले पञ्चायत व्यवस्थाको किन विरोध गर्यौँ? प्रश्न यहाँनिर हो नि। के छ भनेदेखि अहिलेको कङ्ग्रेसको नेतृत्वमा बीपीले भनेको जस्तो शासनमा कङ्ग्रेस गइसकेपछि गुन्डा, बिचौलिया र दादाहरूको कब्जामा कङ्ग्रेस जान्छ, कङ्ग्रेसको नेतृत्व जान्छ, त्यस बेलामा प्रजातन्त्र खतरामा पर्छ भनेर बीपीले भन्नुभएको थियो। आज त्यही चिज म भन्दैछु, आज कङ्ग्रेसको नेतृत्वबाट देशको प्रजातन्त्र, जनताको अधिकार मात्रै होइन, यो देशको स्वतन्त्र इन्डिपेन्डेन्ट एक्जिस्टेन्स, त्यसलाई सार्वभौमिकता नै खतरामा छ। त्यसकारण हामीले यो नेतृत्वबाट जबसम्म कङ्ग्रेसलाई निकाल्न सक्दैनौँ, कस्ता कस्ता मन्त्री छन् हेर्नुहोस् न, कस्ता कस्ता कुरा आइराखेका छन्, त्यो एउटा गल्लीको गुन्डाले भन्ने शब्दहरू आइराखेका छन् नि त। हाम्रो अहिलेको व्यवस्थाका नेतृत्वमा जो जो छन् त्यो र दाउद इब्राहिमको भनाइमा के फरक छ?
हाम्रो पत्रकारितामा एउटा शब्द छ सर, कुनै राजनीतिक नेताहरूले बेठेगान र चाहिँ बेफाकमा कुराकानी गऱ्यो भने त्यसलाई बहुलट्ठीपना भनेर भनिन्छ। यही अहिलेका मन्त्रीजीहरूमा पनि यही बहुलट्ठीपना देखेको हो त सर।
त्यो मात्रै होइन, यिनीहरूले आफ्नो नैतिकता, आफ्नो विवेक, आफ्नो ज्ञान यिनीहरूले आफ्नो शक्ति आर्जन गर्नको लागि कहीँ न कहीँ गिरवी राखेको छ, जितो राखेको छ। त्यसको आधारले यो पाएको छ भन्ने कुरा अस्ति ट्रम्पले नेपालमा हाम्रो पैसाले यहाँ सङ्घीयता आयो, हाम्रो पैसाले चाहिँ धर्मनिरपेक्ष आयो, त्यस कारणले यो फ्रड व्यवस्था हो, यो करप्ट व्यवस्था हो भनेर त ट्रम्पले भनिसक्यो, जो सबैभन्दा ठुलो दाता हो। अमेरिकाको व्यक्तिगत नभए पनि IMF, World Bank, Asian Development Bank, यी तिनटै ब्याङ्कलाई र युरोपियन युनियनलाई को पनि कन्ट्रिब्युसन जुन चाहिँ आर्थिक सहयोग हुन्छ त्यसलाई अमेरिकाले कन्ट्रोल गरेको हुन्छ।
भनेपछि यो नेपाली कङ्ग्रेस प्रजातन्त्रको लागि संवेदनशील भएर, चनाखो भएर सच्चिनुपर्ने, सुध्रिनु पर्ने हो। एउटा हिन्दीमा कहावत के छ, हम नै सुध्रेंगे भने जस्तै यो नेपाली कङ्ग्रेसको अहिलेको जुन त्यो नेतृत्वकर्ताहरू छन् यो हम नै सुध्रेंगे वर्गका म पर्छ कि पर्दैन सरको विचारमा?
तपाईँ हेर्नुहोस् न, बीपीले भनेको कुरा स्पष्ट भइसक्यो। नेपाली कङ्ग्रेस सुकुल गुन्डा, दादाहरू, स्मगलरहरू, बिचौलियाहरू र ब्ल्याकमेलरको कब्जामा नेपाली कङ्ग्रेस जान्छ भनेर बीपीले त आफू मर्नुभन्दा पहिले भनेर जानुभएको हो नि। यो चाहिँ मलाई याद छ। शेरबहादुरलाई त्यो याद छ कि छैन? हाम्रो पूर्णबहादुर खड्कालाई त्यो याद छ कि छैन? रामशरण महतलाई त्यो चिज थाहा छ कि छैन? गणेश मानजीले त्यसलाई डिटो गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ, प्रकाश मानलाई थाहा छ कि छैन? हाम्रो के अरे महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र नारायण निधिलाई त्यो थाहा छ कि छैन? महेन्द्र नारायण निधिसँग त केटाकेटी त बिताएको होला नि विमलेन्द्र निधिले।
थुप्रै उहाँको बुवाको कालमा थुप्रै राजनीतिक चाहिँ घटनाक्रमहरूबाट पाठ सिकेका छन्।
होइन होइन, सिकेको हुनुपर्छ नि। नेताको हुक्के हुन्छ, के अरे जो झाडु लाउने नोकरले पनि राजनीति सिकेको हुन्छ। हेर्नुहोस्, नेताको घर भनेको त्यस्तो हुन्छ।
नेताको घर भने त्यस्तो हो।
त्यसैले तपाईँ के देख्नुहुन्छ भने बीपीको कृष्णप्रसाद कोइरालाजीको घरमा राजनीतिमा नहुमिएको दुई चारजना बाहेक अरू कोही पनि छैन डाइरेक्टली, नभए सबै डाइरेक्टली इन्भल्भ। त्यस्तै गणेश मानजीको परिवारबाट करिब करिब सारा परिवारको चाहिँ then छ गणेश मानजीलाई सपोर्ट छ। किसनजीको त अनफोर्चुनेटली उहाँले बिहा गर्नु भएन, त्यस कारणले किसनजीलाई छोडिदिउँ। विमलेन्द्र नारायण निधिको जुन आदर्श थियो त्यही आदर्श र बीपीको सोचाइ एउटै थियो र त उहाँहरू सँगसँगै हुनुहुन्थ्यो।
मैले त विमलेन्द्र नारायण निधिसँग म मन्त्री हुँदाखेरि मैले भेटेको छु। ती आदर्शहरूलाई तिलाञ्जली दिएर शशाङ्क त बीपीको साक्षी कान्छो छोरो हो नि, ऊ जस्तो मान्छेले त्यो जुन नैतिकताको आधारमा कङ्ग्रेसले राजीनामा दिने परम्परा छन्, बीपीकै उहाँकै बाउले जब मोहन शमशेरको पालामा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, चिनिया काजी केसमा राजीनामा गरेको हो कि होइन?
हो,
त्यसको छोरो हो नि, उहाँको छोरो हो नि त्यो शशाङ्क। भोलि के अरे सभापति हुन खोज्ने, भोलि चाहिँ के अरे प्रधानमन्त्री मौका परे प्रधानमन्त्री हुनुपर्ने मान्छे हामीले सम्झेका मध्येको एउटा हो नि त। उनले आफ्नो कस्तो किसिमको सोचाइ रहेछ र भोलि गएर यही गुन्डा सिस्टमको चाहिँ जसले कब्जा गरेको छ नेपाली कङ्ग्रेसलाई, त्यसैको आधारले राजनीति गर्न खोजेको हो भने फेरि यही गुन्डा यही के अरे बिचौलियाको कब्जामा त कङ्ग्रेस रहने भयो नि। आज शेरबहादुरजी पञ्चायत विरुद्धको सङ्घर्षमा होमिएको मान्छे हो नि। आज कसको कब्जामा हुनुहुन्छ शेरबहादुरजी? शेरबहादुरजीको दिमागमा यस्तो 360 डिग्रीको चाहिँ चक्कर कसरी काट्यो, कसले कटायो? एउटा भनाइ छ झाजी, के भनाइ छ भनेदेखि कहीँ नझुकेको सर टाउको परिवारको कारण झुक्छ। आज हेर्नुहोस् त, जुन व्यक्तिलाई हामी लौह पुरुष भन्थ्यौँ, जुन व्यक्तिलाई राजा वीरेन्द्रले प्राइम मिनिस्टर हुनुहोस् भन्दाखेरि मबाट प्राइम मिनिस्टरसिप मेरो स्वास्थ्यले र अरू कारणले चल्दैन, बरु कृष्णजीलाई दिनुहोस् भन्ने मान्छेको परिवार आज के कारणले बदनाम भयो?
बाल मन्दिर काण्ड
बाल मन्दिरको कारणले बदनाम भयो। अघि आज गणेश मानजी जिउँदो भएको भए गणेश मानजीको टाउको निहुराएर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। आज बीपी जिउँदो हुनुभएको भए उहाँले टाउको लुकाएर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। कसको कारणले? उहाँहरूकै छोराहरूको कारणले। अहिले गणेश मानजीलाई यति अपशब्द भन्न सक्ने, कम्युनिस्टहरूले भन्न सक्ने अवस्था कसले दियो? उहाँकै परिवारले हो नि। यो प्रकाशमानले किन बुझ्दैन? यो शशाङ्कले किन बुझ्दैन? यो विमलेन्द्र निधिले किन बुझ्दैनन्? नेपाली कङ्ग्रेस कङ्ग्रेसियाहरूको आस्थामा विश्वास गर्ने नेतृत्वमा नेताहरूको हातमा छैन। यो सबैले बुझ्नु। त्यसकारण भोलिको अवस्था झन खतरनाक भएको छ। भोलि नेपाली कङ्ग्रेसले प्रतिकार होइन, ओलीजीलाई समर्थन गर्दैछ। किनभने जुन ग्रुपको नेतृत्वमा अहिले कब्जामा कङ्ग्रेस छ,
भनेपछि गभर्मेन्टको प्लान एन्ड प्रोग्राम सप्रेसनमा जानेछ भोलिको। शान्ति सुरक्षाको नाममा यति हजार प्रहरी परिचालन, यति दङ्गा पुलिस परिचालन भनेपछि नेपाली कङ्ग्रेसले त्यसमा चाहिँ आँखा चिम्लेर समर्थन गर्ने तिर।
नेपाली कङ्ग्रेस, म आउँदैछु नि, नेपाली कङ्ग्रेस मात्रै होइन, जुन गुटले नेपाली कङ्ग्रेसको नेतृत्वमा कब्जा गरेको छ या राखेको छ, आफ्नो कब्जामा राखेको छ, त्यसलाई ओलीजीले कब्जामा राख्नु भएको छ।
हजुर,
नेपाली कङ्ग्रेसको नेतृत्वलाई कब्जामा नराखिकन भोलि उहाँले काठमाडौँलाई कब्जा गर्न सक्नुहुन्न। दोषी को? हामी प्रजातन्त्रवादीले त्यसको दोष लिने? त्यसको दोष त अवश्य पनि हामीले अहिलेदेखि बुझ्नुपर्छ। भोलि केही हिंसा भयो, अहिले जति भ्रष्टाचारका केस भएका छन्, अहिले कुरा आइराखेका छन्, अहिले रमेश लेखकजीकै कुरा आइराखेको छ नि त, गृह मन्त्रालयकै कुरा आइराखेको छ नि।
कसले बुझेको छैन, केटाकेटीहरूले बुझिसक्यो। अहिले पिएचडी गर्नै पर्दैन, तपाईँले मेट्रिक पनि पास गर्नु पर्दैन, एसएलसी पास गर्नु पर्दैन, तपाईँले नेपाली बुझे हुन्छ। यो क्यामेरा र अहिलेको यो सिस्टम टेक्नोलोजीले नेपाली बुझ्नेले त्यसले नेपालको राजनीति बुझ्ने अहिलेको व्यवस्था छ। त्यसैले हामीले पनि युट्युब च्यानलबाट नै आफ्नो च्यानल राष्ट्रिय सवाल खोलेर जनतासम्म पुग्ने अहिलेको सबैभन्दा दह्रो सिस्टम यही नै हो। हामीले सडक तताउनु पर्दैन। अब भोलि जुन हुन्छ यहाँ एउटा चिज के देखियो, कङ्ग्रेसहरूले विरोध नगर्ने भए, प्रचण्डहरूले विरोध नगर्ने भए, माधव नेपालले विरोध नगर्ने भए, मधेसका टप नेताहरूले पनि विरोध नगर्ने भए।
भनेपछि राजावादीहरूलाई पिसफुल एजिटेसन गर्न छोडिदिने।
राजावादी नभन्नुहोस् न, उनीहरूले ओलीजीले या एमाले मचाउने जुन ताण्डव हुन्छ भोलि 11 बजेदेखि 2 बजेसम्म जुन चाहिँ उनीहरूले कब्जा गरेर भोलि एक प्रकारको निषेध आज्ञा जुन यिनीहरूले घोषणा गरेको छ, ओलीजीले त कर्फ्यू घोषणा गरेको हो नि। जो मान्छे त्यो बेलामा सडकमा हिँड्छ त्यसलाई ओलीजी विरोधी, गणतन्त्र विरोधी पनि भन्न मलाई मन लाग्दैन। ओलीजी विरोधी सम्झेर चाहिँ त्यसलाई चाहिँ यी एमालेका कार्यकर्ताहरूले तिनीहरूमाथि कारवाही गर्छ, तपाईँलाई सडकमा हिँड्न दिँदैनन्।
फेरि विरोधाभासपूर्ण कुरा के देखेछ भने एमाले भोलि जेठ 15 गते मनाउने गणतन्त्र उत्सवलाई कुनै वर्ग र लक्ष्य र समुदायप्रति चाहिँ केन्द्रित छैन भन्ने पनि विज्ञप्ति अथवा त्यहाँका सेकेन्ड ऱ्याङ्कका लिडरहरू जस्तो शङ्कर पोखरेलजीले नै यस किसिमको अभिव्यक्ति दिएको छ।
होइन, कस्तो मूर्ख नेता, कि नेता मूर्ख कि हामी मूर्ख हो? अघि गणतन्त्र भनेको देशको सिस्टम हो नि त। गणतन्त्र पनि कुनै व्यवस्था वर्ग विरोधी हुन्छ?
जन्मोत्सव मनाए जस्तो त होइन, व्यक्तिको जन्मोत्सव मनाए जस्तो त होइन,
होइन, व्यक्तिको जन्मोत्सव त होइन नि, यो व्यवस्थाको जन्मोत्सव हो नि त, स्टेट ओन्ड हो नि त।
त्यो त स्टेट ओन सिस्टम हो त्यो त।
अनि कसैको विरोध होइन, तर हाम्रो चाहिँ हो, खबरदार यो पार्टीमा आउला भन्न खोजेको यो हो नि। कि चाहिँ एमाले हो कि चाहिँ तिमीहरू बाहिर जाऊ। यो त हिटलरले जर्मनीमा सेकेन्ड वर्ल्ड वार हुँदाखेरि जुजहरूलाई कति 70 लाख जुजहरूलाई एउटै च्यान पारेको थियो, एउटै गेस्ट च्याम्बरमा, हो कि होइन?
ग्यास च्याम्बर हो हजुर, साक्षी छ।
त्यो त इतिहास छ नि। के भोलि अर्को हिटलर जन्मिँदैछ त नेपालमा? हिटलर पनि हाउसबाटै आफू चुनाव जितेर आएको। अहिले एमालेको नेतृत्वले के गर्दैछ भने कब्जा गरेर अर्को आउने चुनावमा या चुनाव आउनुभन्दा पहिले नै कब्जा गरेर, जसरी हिटलरले कब्जा गरेर सबैलाई चाहिँ निषेध गरेन कि कत्लेआम गर्यो, त्यही लाइनमा गएको हो। के हामी अब 80 वर्ष पहिलेको इतिहास दोहोऱ्याउँदैछौँ नेपालमा? त्यो सम्भव छ? र त्यसको पछाडि यी कङ्ग्रेसका मै हुँ भन्ने नेता किन लागेका छन्? हामीले सोच्नुपर्ने, बुझ्नुपर्ने कुरा यो हो। यति हामीले बुझ्यौँ भनेदेखि हाम्रो दुश्मन को हो त्यो स्पष्ट हुन्छ। नेपाली जनताको शुभचिन्तक या नेपाली जनताको भविष्य यो 12 बुँदे नेतृत्वमा छैन भनेर आम जनताले बुझ्नु। भोलि त्यसको एउटा आफ्नो विचार प्रकट गर्नु, त्यो विचार प्रकट गर्नको लागि सडकमा आइराख्नु पर्दैन। कुनै एउटा आम जनताले विश्वास गरेको व्यक्ति या सङ्गठनले यो कब्जाको राजनीति, हिटलर शैलीको राजनीतिको विरोध गर्नको लागि घर बसी बसी गर्न सकिन्छ। अहिलेको टेक्नोलोजी त्यो। भोलि जुन एमाले आफ्नो गणतन्त्र दिवस मनाउँदैछ, भोलिको गणतन्त्र दिवस एमाले मनाउँदैछ, यो गणतन्त्र एमाले बाहेक अर्कालाई चाहिएको रहन्छ। ओलीजीलाई सत्ता कब्जा गरेर देशमा एमालेको एक छत्र शासन गर्न र यहाँ हिटलरशाही, अब नर्थ कोरिया त भनि नहालौँ किनभने त्यस्तो किसिमको भू राजनीति परिस्थिति छैन, त्यो गर्नको लागि चाहिँ भोलि हामीले त्यसको प्रतिकार गर्नको लागि कुनै नेता कुनै सङ्गठनले भोलिको दिन देशव्यापी रूपले आधी घन्टा उनीहरूले बिजुली बालेर झिलिमिली गरेर मनाउनु भनेको छ। हामीले एमालेको गणतन्त्र किन मनाउने? हामी त नेपालीको गणतन्त्र मनाउन तयार छौँ नि। 62 सालमा त्यही गरिदिएको हो, हामीले समर्थन गरिदिएको हो। 72 सालमा त्यही गरिदिएको हो हामीले। यो संविधान होइन भन्दा भन्दै पनि हामीले चाहिँ मौका दिएको हो। आज 11 वर्ष लागिसक्यो। नयाँ यिनीहरूले भनेको सहमतिको दस्तावेजले शासन गरेको भइसक्यो। सहमतिको दस्तावेजले शासन गरेको जुन हो, म त भन्छु 19 वर्षदेखि हामी बिना संविधानको शासित छौँ, बिना कानुनको राज हो यो। त्यसैले त यस्तो मन परी जे भने पनि जनताले बुझ्छ भनेको छ। त्यो दिन आधी घन्टा भर्सक नेपालभरि मानिसहरूले आफ्नो घरको बत्ती निभाउनु, त्यो भयो भने यिनीहरूको जुन इमर्जेन्सीमा लगाउने अक्सिजन मास्क छ नि, त्यो चाइनाबाट टुट्छ, त्यसको कनेक्सन भारतबाट टुट्छ, अमेरिकाबाट टुट्छ। आम जनताले सोचेको होला त्यो टुट्दाखेरि उनीहरूको इन्ट्रेस्ट यहाँ कसरी कायम हुन्छ भनेर सोचेको होला। त्यस कारणले हामीलाई छोड्दैन, हाम्रो विकल्प छैन भन्ने यिनीहरूले जुन आफूलाई सम्झेको छ यी नेताहरूले, त्यो भ्रममा नपर्नु। अहिलेको वर्ल्ड नेतृत्व जुन दुनियाँले के बुझेको छ भनेदेखि स्थिर देशले मात्रै त्यो अर्को देशको त्यसलाई सहयोग गर्यो भने मात्रै त्यो देशको इन्ट्रेस्ट यहाँ कायम हुन्छ। अस्थिर राजनीति भएको देशमा, अस्थिर देशमा कुनै पनि देशको, चाहे त्यो अमेरिकाको होस्, चाहे भारतको होस्, चाहे चाइनाको होस्, त्यसको इन्ट्रेस्ट यहाँ उसले कायम गराउन सक्दैन। त्यसकारणले पनि भोलिको दिन दुनियाँलाई देखाइदिने दिन हो यो, हाम्रो एउटा टर्निङ पोइन्ट हो, बिना गोली चलाई। भोलि राजावादीले के गर्छन्, राज संस्थावादीले के गर्छन्, म त्यता जान्नु। आम जनताले अहिलेको कङ्ग्रेसको नेतृत्व र अहिलेको यो जुन गठबन्धन छ, यो 12 बुँदे जुन छ, त्यसमा प्रचण्ड पनि आउनुहुन्छ। प्रचण्डजी मख पर्नु पर्दैन, यो सबैको दोषी यो तिनवटा ठुला पार्टी हुन्। अहिलेसम्मको जति भ्रष्टाचार भएको छ, अहिलेसम्म जति कुशासन भएको छ, हाम्रो देश जति कमजोर भएको छ, यी तिनै पार्टीको जिम्मेवारी हो यो। त्यति गरिदिनुहोस् तपाईँहरू, त्यसपछि हेर्नुहोस् यहाँ के परिवर्तन हुन्छ। त्यसको लागि तपाईँ लट्ठी खान जानु पर्दैन। हामी पनि हेरौँ न, त्यो राति सबैको घर घर बसेर स्विच अन गर्न को आउँदो रहेछ,
एक प्रकारको भद्र अवज्ञा जस्तै भयो।
यिनीहरूको हो। जसरी के अरे नुनको सत्याग्रह गरेका थिए गान्धीजीले, हामी भोलि बिजुलीको, त्यसै पनि बिजुलीमा लोड सेडिङ भइराखेको छ, हामी चाहिँ ब्ल्याकआउट गरिदिउँ न। जसरी लडाइँको बेलामा राति ब्ल्याकआउट हुन्छ अनि दुश्मनले नदेखोस् भनेर हामी त्यो दिन ब्ल्याकआउट गरिदिउँ त। त्यो चिज नेपाली कङ्ग्रेसबाट शेखरले चाहिँ एनाउन्स गर्नु त या बालेन शाहले एनाउन्स गर्नु त, के हुँदो रहेछ? मैले एनाउन्स गरेर त केही पनि हुँदैन। हामी राजनीति बुझाउने पो मान्छे हो त, राजनीति गर्ने मान्छे त हामी त होइन।
गर्ने होइन
अघि हाम्रो अभियान पनि त्यतापट्टि लक्षित पनि छैन।
अभियान।
एउटा कुरा त्यो। अघि तपाईँले अब यो कुरालाई बिट मार्नको लागि अघि तपाईँले शेखरले बाहिर बोलेर के हुन्छ भन्नुभयो, ठिक भन्नुभयो तपाईँले। मैले पनि यही चिज शेखरलाई कतिपल्ट भनेको छु, नेपाली कङ्ग्रेसलाई यो माफियाहरूको कब्जाबाट निकाल्ने हो भने राष्ट्रिय सरकार माग न।
एउटा रमाइलो कुरा के छ भने उहाँ निर्वाचित सांसद हुनुहुन्छ है, उहाँ संसदमा उपस्थित पनि हुन्छ, प्रदेशसभाको बैठकमा उहाँ भाग पनि लिनुहुन्छ, तर आजसम्म उल्लेख्य केही पनि उहाँले चाहिँ बोल्नुभएको उल्लेखित त्यस्तो कतैतिर केही पनि भेटिँदैन।
होइन, उनले के सोचेको,
What is his style? के यो
डाक्टर शेखरको मेरो विचारमा सोचाइ के छ भने म पहिले सभापति हुन्छु, पार्टीको मेरो शक्ति मसँग हुन्छ, त्यसपछि देशलाई के गर्छु भनेर सोच्नु भएको होला उहाँले। मैले पनि यहाँ पूर्ण प्रजातन्त्र आउँछ, सक्कली प्रजातन्त्र आउँछ, अनि म पनि राजनीतिमा लागौँला भनेर मैले पनि एक्टिभ राजनीतिमा नलागेको हो। म एउटै बेलामा एकपल्ट 38 सालको चुनावमा भाग लिएँ। किनभनेदेखि जनमत सङ्ग्रहको जुन रिजल्ट थियो, नतिजा थियो, त्यसलाई बीपीले मान्नुभयो। मानिसकेपछि हामीहरूले बहुदल माग्न त छुट थियो नि, राजाले त अल्पमतको कदर गर्छु भनेकै थियो नि। हामीले बहुदलको प्रचार गर्दाखेरि हामीलाई सरकारले थुन्न सक्ने अवस्था थिएन।
बाधा व्यवधान
त्योभन्दा पहिले त हामीलाई त अराष्ट्रिय तत्त्व भनेर थुनिराखेकै थियो नि। त्यो मौकाको फाइदा लिएर बहुदलमाथिको जनतालाई हामीले जानकारी गराउनुपर्छ, 45% आएको छ त्यसलाई 60% पुर्याउनुपर्छ भन्ने हिसाबले बहुदलको लागि मैले परशुनारायणजीसँग मिलेर राजनीति गरेको त्यति मात्रै हो। तर जब 48 सालको चुनाव आयो, मैले टिकट लिइनँ, मलाई दिएको थियो। त एउटा चिज के छ भने शेखरले अगर राष्ट्रिय सरकार मागेनन् भनेदेखि कङ्ग्रेस डुबाएको जिम्मेवारी उहाँले पनि लिनुपर्छ। त्यो चाहिँ याद रह्यो।
दोषसहित
दोषसहित बाटो हुँदा हुँदै नडोराएर सभापति हुन खोजेर त्यो स्टेज नआउला। भोलिको परिवर्तनले यहाँ अगर हिंसा भइदियो भने नेपाली सेना के गर्छ? एउटा सबैभन्दा ध्यान दिनुपर्ने कुरा यो छ। भोलि बेलुकाको एपिसोडमा हामी यो छलफल अवश्य गर्छौँ। भोलिको जे जस्ता घटना घट्छन् त्यसले देशलाई कतातिर लान्छ त्यस विषयमा पनि हामी अवश्य कुरा गर्नेछौँ जनतालाई।
पोलिटिकल हाम्रो एन्टिसिपेसन रहिरहन्छ।
अघि अहिलेको स्टेजमा यो जुन प्रजातन्त्रहरूवादीहरूको अगाडि एउटा पर्दाले छोपिदिएको छ, आँखा बन्द गरिदिएको छ प्रजातन्त्रवादीहरूलाई, त्यो पर्दा हटाउने काम चाहिँ डाक्टर शेखरको। आएर बोल्नु पर्यो हाउसमा या आम सभा गर्नु पर्यो र राष्ट्रिय सरकार माग्नु पर्यो। त्यो त बीपी सँगसँगै उनले त गिर्जा सँगसँगै राजनीति गरेको सिकेको हो नि त। गिर्जा बाबु त शेखरको गुरु हुन् नि त। शेखरको आमा नोना भाउजू त एउटा राष्ट्रिय फिगरै हो नि त। उनलाई चाहिँ यो चिजको क्यालकुलेसन छैन होला। म जस्तो मान्छेले भन्नुपर्ने म नन पोलिटिकल फिगरले भन्नुपर्ने, म किन कराउँदैछु भनेदेखि यो अभियानको थ्रु जनताको अधिकार बाँचोस्, जनताको अधिकार कब्जाको राजनीतिमा कहिले पनि जनताको अधिकार सेफ हुँदैन जबसम्म प्रजातन्त्र हुँदैन, तबसम्म जनताको अधिकार सुरक्षित हुँदैन। भोलिदेखि जुन कब्जाको राजनीति चल्दैछ त्यो चाहिँ फिल्डमा ओर्लिँदैछ। कब्जाको राजनीति चलेको वर्षौँ भइसक्यो, जबदेखि कम्युनिस्टहरू सरकारमा आउन थाले, शक्तिमा आउन थाले, त्यो दिनदेखि मनमोहन दाई प्राइम मिनिस्टर भएदेखि नै यो चाहिँ सुरु भएको थियो। त्यस बेला त जब मनमोहन दाईले संसद विघटनको प्रस्ताव लगेर चाहिँ गर्नुभयो र त्यसलाई हाउसले के अरे सर्वोच्चले त्यसलाई चाहिँ पेन डाउन गरिदियो या रिजेक्ट गरिदियो सर्वोच्चले, त्यसपछि कङ्ग्रेसका सांसदहरूलाई मार्ने सम्मको कुरा भएको थियो। हेर्नुहोस्, यिनीहरू त्यो लेभलसम्म जान्छ। त्यो मेरै कानले सुनेका हुन्, नाम चाहिँ नलिउँ नेताहरूको, किन भन्नु अहिले उहाँहरू मतलब एक्टिभ पोलिटिक्समा होइन, पावरको न्युक्लियसबाट बाहिर हुनुहुन्छ, नाम नलिउँ। त्यसकारण यो कब्जाको राजनीतिको विरोध हुनु पर्यो। त्यो विरोध अहिलेको कङ्ग्रेसको नेतृत्व जसको कब्जामा छ, शेरबहादुरजीको कब्जामा पनि छैन, त्यो चाहिँ तपाईँ याद राख्नु होला, आम जनताले बुझ्नुहोस्। त्यहाँ एउटा गुट छ, त्यो गुटलाई एउटा व्यक्तिले लिड गरेको छ। त्यो गुटलाई तपाईँहरूले समाप्त नगरिकन तपाईँहरूले देशको प्रजातन्त्र बचाउन सक्नुहुन्न। कङ्ग्रेसले, शेखरले पनि सक्दैन, गगनले पनि सक्दैन।
भनेपछि ठुलै अपरेसन गर्नुपर्ने अवस्था छ।
हो, त्यसमा त्यसैले मैले प्रकाश मान्जीको नाम लिएँ, शशाङ्कको नाम लिएँ, विमलेन्द्रको नाम लिएँ, जसको लिगेसी छ होइन, बाउको नामले आएको छ।
विमलेन्द्र निधिको
अब सुजाता त एक प्रकारले साइडलाइन भइसकेकी छिन् होइन, सुजाताको नाम नलिउँ अहिले। यी जति पनि छन् लिगेसी बोकेका, त्यसमाथि शेखर पनि छन्, अरू पनि छन् जसको चाहिँ परिवारै प्रजातन्त्रमा लागेको। मेरो बुवाले त 7 सालको सशस्त्र क्रान्तिमा जनकपुरको त्यो एरियाको कमान्डर हुनुहुन्थ्यो रुद्रगिरी, त्यो फिनान्स गर्ने मेरो बाउ हो। त्यसैले पनि त्यो मेरो डेमोक्रेसी मेरो रगतमा छ।
तपाईँको व्यग्रता त्यतातिर पनि भएको कारण त्यो हो।
हो हो, किनभने हाम्रो परिवारले पनि सपोर्ट गरेको हो। त्यो हुँदाखेरि मैले आजको यो हाम्रो अन्तर्संवादमा एउटै चिज भनेर म अन्त गर्न सक्छु, भोलि हिंसाबाट सबै जनता बाँचौँ, टाढा बसौँ, आफूलाई बचाउँ, हिंसामा नकुदौँ। राजनीतिक रूपले सडकमा आउनेलाई हामीले स्वागत गरौँ, यो व्यवस्था विरोध गर्नेलाई। त्यसको मतलब राज संस्था नै ल्याउनुपर्छ भन्ने पनि छैन। त्यो राज संस्थाको विरोधी भए पनि जो जो प्रजातन्त्रको समर्थक छन् तिनीहरूले यो कब्जाको राजनीति विरोध गर्नुपर्छ। त्यस कारणले समर्थन गरौँ एक। दोस्रो, हामीहरूले विरोध जताउनको लागि भोलि कसको आह्वान हुन्छ, मलाई यसको आह्वान चाहिँ नसम्झिनु, मैले यहाँबाट आह्वान गर्न खोजेको होइन। चाहे शेखर हुन सक्छन् कि बालेन हुन सक्छन् कि, म त चाहन्छु कोही कङ्ग्रेसबाटै होस्, किनभने अहिले पनि त्यो संस्था त बिग्रेको छैन, संस्थाको नेतृत्व बिग्रेको हो। त्यसको नेतृत्व चेन्ज गर्नुहोस्, फेरि तपाईँले बीपीको झलक देख्नुहुन्छ, तपाईँले फेरि सुवर्ण शमशेरको झलक देख्नुहुन्छ, तपाईँले फेरि गणेश मान्जीको झलक देख्नुहुन्छ।
त्यसपछि तपाईँले किसनजीको झलक देख्नुहुन्छ, विमलेन्द्र नारायण निधिको बदलामा तपाईँले महेन्द्र नारायण निधिको चाहिँ झलक देख्नुहुन्छ। र जतापट्टि तपाईँहरूले कङ्ग्रेस हेर्नुहुन्छ, यो नेतृत्व चेन्ज गर्नुभयो भने यी फाउन्डर नेताहरूको झलक ती हरेक कार्यकर्ताको अनुहारमा देख्नुहुन्छ। म शेखर देख्दिनँ, म गगन देख्दिनँ, म अरू कार्यकर्ताहरू देख्दिनँ, म जहाँ देख्छु यो पाँचवटाको अनुहार देख्छु। त्यो अवस्थामा कङ्ग्रेसलाई पुर्याउने काम भोलिको दिन हो। आज म के आशा गर्दैछु भने डेमोक्रेट्सहरूको तर्फबाट कसै न कसैले यो विरोधको चाहिँ भलाद्मी किसिमको विरोध जसमा हिंसा छैन त्यो विरोधको आह्वान गरिदियो भनेदेखि हाम्रो अभियानले पनि आम जनतालाई बुझाउन सक्यौँ भन्ने हामीले विश्वास लिन्छौँ। यति भन्दै आजलाई बिदा लिउँ। धन्यवाद।